यसमा चाहिँ।
नर्भस भए पनि आज सबैजना राम्रै ब्युटिफुल ह्यान्डसम भएर होला, यो रोयल कार्पेटको रौनकले हो कि क्या पनि एकदमै राम्रो फुलिनु भएको छ। Thank you so much. म अनुरोध गर्दछु फिल्मका एक्जिक्युटिभ प्रोड्युसर अर्पण साहब भने नाम हुने बित्तिकै माथि आइदिनुलाई कृपया प्लिज माथि नचढिदिनु होला स्टेजमा है। माफी माग्दै यहाँलाई मैले स्टेजबाट तल ल्याउनलाई आग्रह गरेँ। सो ब्यान्ड देखिरहेको छ हाम्रो सोलर सङ्गीतको साथमा हाम्रो सुन्दरी नायिका भित्र प्रवेश गर्दै हुनुहुन्छ। Oh yes, lady in the neon color gown, yes. वर्षा शिवाकोटीजीको लागि यसरी ताली बजाइदिनुहोस् न है। क्यामेरा पर्सनहरू ताली बजाउनु पर्दैन है, दायाँ बायाँ बस्नु भएकोहरू जेन्टलम्यान देखेर उहाँलाई एकदमै उहाँहरूको आई नै स्पार्कल भइसकेको छ। Ooh, wow, she looks beautiful. Ooh. तपाईँमध्ये कतिजना उहाँको सु हेर्न मन लागिरहेको छ? मलाई चाहिँ उहाँको सु चाहिँ हेर्न मन लागिरहेको छ। She looks like Cinderella. 12 बजेपछि तपाईँ आज फर्जिन त होइन नि।
छैन छैन, त्यस्तो थिएन।
Okay, you want to flaunt your shoe? Ooh, what is there? What is there? Ooh, silver रहेछ, looks really cool in her. So तपाईँ एकदमै राम्रो हुनुभएको छ। कति टाइम लाग्यो नि मेकअप गर्नलाई?
Almost 2 hours.
2 hours. बुझिराख्नुहोस्, यति राम्रो बन्नको लागि 2 घन्टा त छुट्याउनै पर्छ भनेर है। फिल्ममा त यति राम्ररी हुनु परेको थिएन है तपाईँलाई।
फिल्ममा यतिको राम्री त अलि भएको थिएन, मलाई त्यति टाइम लाग्दैन फिल्ममा रेडी हुनलाई चाहिँ।
अरू पनि हेल्प गरिदिनु हुनुहुन्छ होइन?
हजुर।
So who did all this thing to you?
यो ड्रेस चाहिँ हाम्रो डिजाइनर रोबिन परियारको हो एन्ड मेकअप चाहिँ सुमन लामाको हो, and they are the best जस्तो लाग्छ मलाई चाहिँ।
Indeed, आज जुन तरिकामा तपाईँ देख्नु भएको छ, आउनु भएको छ, they are the best भन्ने हामीलाई पनि फिल भयो। So yes, you can pose with your co-artists and all the people right here. Put your hands together for our leading lady and two gentlemen right here looking for Buddhi Tamang. Yes, let's hear it for him. चर्चा थियो यहाँ आजको यो रोयल कार्पेटमा फर्स्ट अवतारमा आउनुभएछ। I'm so excited to watch him. So put your hands together for Buddhiji once again. Ooh, खै त उहाँको ब्यागको त्यो मास्क नै मिस भयो नि त। कसैले माया गर्दैन होला तपाईँको आइकोनिक त्यो हुन्छ नि टोनको साथमा।
त्यसको लागि चाहिँ अहिले 2 घन्टा जति टाइम चाहिन्छ कि। मलाई कसैले माया गर्दैन। धन्यवाद।
आज पनि उहाँको मेकअप बिग्रिन्छ भनेर होला अलिकति टिमिड वेमा होइन पर्फर्म गरिदिनु भयो, अलिकति सुट भएको हुनाले बाउन्ड्री पनि भयो, त्यो हात यसो फैलाउनु मिलेन होइन।
कता हो बस्नु चाहिँ?
बस्ने एकैछिन प्रतीक्षा गर्नुपर्छ कि सबैजना आउनुभएपछि हामी हलभित्रै बस्छौँ, सबैजना सँगसँगै बस्छौँ अनि मुभी हेर्छौँ। So yes, ladies and gentlemen, put your hands together for Mohammad Nazir Hussain. यो बाजाको बिचमा आउँदै हुनुहुन्छ, रेड कलरको टाई लगाइवरी रोयल कार्पेट प्रिमियरमा नम्र हुनुहुन्छ
नमस्कार सबैजनालाई। आइदिनु भयो, कति खुसी लागिरहेछ, के भन्नु के भन्नु भइरहेछ। सो I think म जति एक्साइटेड छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ। फिल्म हेर्नु होइन त? हो, साँच्ची हो? आवाजै आएन त, पक्का हो? ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब फिल्म हेर्छौँ एकछिनमा, त्यही नै हो। हजुर।
सबैजना।
Much. म अनुरोध गर्दछु फिल्मका एक्जिक्युटिभ प्रोड्युसर अर्पण सापकोटा
ए मैले आमा भगवान्, किन म यति मिस गर्न मात्रै आएको है, अल the best. म त खालि यति बेला मात्रै आएको है फेरि। खै तिम्रो कलाकार हजुर हजुर, कस्तो आनन्द लाग्यो। 40 वर्ष हुन आँटेछ है चलचित्रमा लागेको, तर यस्तो मिलन चाम्सले मात्रै देखाउँछ।
पक्कै पनि लन्डनदेखि लिएर मिलन दाई, मिलन दाई पछाडि पनि है,
लन्डन, नर्वेदेखि लिएर काठमाडौँ, पोखरा सबै ठाउँमा देखेँ।
मिलन दाई पछाडि पनि,
वीर विक्रम 2 अब आज म हेर्नु अडियन्स दिन जाँदैछु।
दाई पछाडि पछाडि पछाडि।
म खालि
अगाडि मात्र चाहिँ ट्याटो खोपेको दृश्यहरू चाहिँ बाहिर आएको थियो होइन, के भन्न चाहनुहुन्छ यस विषयमा लिएर आज आधिकारिक रूपमा?
म खुसी छु, आनन्द छु होइन। सिद्धान्त म अडेर बस्न चाहिँ यो मेरो नेपाल एयरलाइन्सको टोपी हो र म जहिले पनि विश्वास गर्छु सत्य कुरामा, परिश्रममा, अनि हार मान्दिनँ।
हजुर, यसलाई क्लोजली अलिकति देखाइदिएर। Have a pleasant flight.
Thank you so much, thank you so much. Hi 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 hi, नमस्ते। ओ my God, तपाईँ पनि मलाई लोग्ने होला है। आमा सेवा गर्नु पऱ्यो नि।
भाइको लागि छोटो समय निकाल्न सक्नु।
ध्वजावाहकको लागि समय निकाल्नुपर्छ। भाइ त सधैँ मुटुमा छ, सधैँ साथ छ नि होइन। राष्ट्रको निम्ति काम गर्नुपर्छ सबैले। त्यही राष्ट्र ध्वजावाहक उडाउनु भएको हुनाले मेरो समय जहिले पनि अर्पित छ नेपाल एयरलाइन्स, राष्ट्र, राष्ट्रको लागि, राष्ट्र ध्वजावाहकको लागि।
दाइ एकदम व्यस्त हुनुहुन्छ है, अब एकदम दाइलाई हतार छ। जहाँ जाँदै त अलिकति मिलन चाम्सको टिमलाई के भन्न चाहनुहुन्छ?
मिलन चाम्स एउटा जादुगर हो। त्यो जादुगरले जहिले पनि नयाँ नयाँ जादुहरू लिएर आउने गर्छन् होइन। अनि त्यही क्रममा मलाई जहाँसम्म लाग्छ यो पनि एउटा नयाँ जादु हो। वीर विक्रम 2ले सफलता अवश्य पाउँछ। राम्रो चलचित्र बनेको छ जस्तो मलाई अनुभूत भइसक्यो, किनकि त्यो पिरतीको मिठो तिर्सना भन्ने गीत हेर्दाखेरि पनि एकदम राम्रो लागेको छ। र मलाई एउटा कुरो चाहिँ के लाग्छ भने मेहनत अति गर्ने लगनशील के अरे विमान चालक पो भन्छ, क्याप्टेन अफ the airline, के अरे मुभी होइन, सिनेमाको क्याप्टेनै भन्छु, डिरेक्टर मिलनले काम गर्दाखेरि एकदमै लगनशील भएर काम गरेको हुनाले पनि सफलता प्राप्त भइरहेछ। एउटा पछि अर्को, अर्को पछि अर्को हिट मुभी दिन सफल निर्देशक, एउटा माइल स्टोनै खडा गरिसकेको छ मिलनले। त्यस कारण म भन्छु मिलन सरकार, जय चन्द्र सूर्य।
Thank you so much.
भने यहाँलाई म जानकारी गराउन चाहन्छु वीर विक्रम 2 को बारेमा। र यो फिल्म केही समयतादेखि यहाँलाई थाहा नै छ, प्रचारमा पनि निकै आइरहेको छ। फिल्म शुक्रबारदेखि सबैजनाले हेर्न पाउनुहुन्छ, आफ्नो नजिकको सिनेमा घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र फिल्मलाई निर्माण गरेको छ, ब्यानरको कुरा गर्नुपर्दा फिल्मको Champs Entertainment, London Cine Eye प्रोडक्सनले। र फिल्मका डिरेक्टर हुनुहुन्छ one of the trend setters in Nepal. नेपालमा मात्र नभएर बाहिर पनि विभिन्न किसिमको ल्याभिस प्रोग्राम उहाँले गरिसक्नु भएको छ। Back to back successful movies दिने फिल्म डिरेक्टर। हजुर, फिल्म डिरेक्टरको हुनु चाहिँ यहाँलाई थाहा छँदैछ, यति धेरै भूमिका मैले बाँधेँ। र award winning film director Milan Chams हाम्रो साथमा हुनुहुन्छ र आज निकै व्यस्त हुनुहुन्छ। यहाँहरूलाई welcome गर्दै र प्रतीक्षा पनि गर्दै हुनुहुन्छ हाम्रो लिड स्टार कास्टको। So talking about the executive producer of the movie, and the executive producer is Arpan Sapkota. He has come from Japan just for the र यहाँलाई जानकारी गरौँ, नेपालमा मात्र नभएर विदेशमा पनि फिल्मको निकै नै डिमान्ड छ र चाँडै नै विदेशमा हुनुभएका नेपाली दर्शकहरूले पनि वीर विक्रम 2 मजाले हेर्न पाउनुहुन्छ। And the process is going on for the release even overseas. And the co-producer of the movie is Ranjita Siwakota.
Award winning choreographer हुनुहुन्छ उहाँ राई।
तपाईँ फेरि मजाक
उडाएको उडाएको छ है, उडाएर
जानकारी गराउन चाहन्छु फिल्मका सिङ्गर्सको बारेमा।
मजाक गर्नुहुन्छ क्या तपाईँ। तर उहाँको र मेरो अनुहार हेर्नुहोस् न, अलिकति
फिल्मको सिङ्गर्स हुनुहुन्छ तार प्रकाश लिम्बू,
बाउछोरा
उहाँ र म त बाउछोराकै हो।
मेलिना राई अनि दिपा झा।
रोल चाहिँ नि खेल्ने साइड
चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ फिल्मका गिरिराज घिमिरे।
यो मान्छे चाहिँ दारी भएको मेरो अनुहार भएको मान्छे जस्तो यो पनि होइन।
हजुर, के भन्नुहुन्छ सरको विषयमा चाहिँ? अहिले पछिल्लो टाइम अलिकति सरलाई आक्रमण पनि भयो केही पक्षबाट, तर
कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान। ब्याकग्राउन्ड स्कोर
होइन, यस्तो हो,
पब्लिकले
गर्नुभएको छ दिनेश कार्कीले।
होइन
एकदम धेरै सपोर्ट गरे सरलाई।
बेस्ट डिजाइनर फिल्मका हुनुहुन्छ अलिया घिमिरे।
यस्तो अग्लो रुखलाई मात्रै हावा लाग्ने हो होइन, तल भुइँ धरातलमा भएको घाँसहरूलाई हावा लाग्दैन होइन, अलिकति अग्लो रुखलाई नै हावा लाग्ने हो।
र फिल्ममा एक्सन तपाईँले देख्न सक्नुहुन्छ डिरेक्टर हिमाल केसी हो भने music advisor, sorry, it's media advisor Naresh Bhattarai हुनुहुन्छ।
त्यसकारण विजय दाई भनेको चाहिँ अग्लो मात्रै होइन, चाहिँ भरपर्दो छारी हो।
Yes, he's right here around, I guess. र मिडिया कोअर्डिनेटर हुनुहुन्छ very own very
त्यसमा धेरै मान्छेहरू, हामी जस्तो
Oh my God.
darling personality Dinesh Chaula, उहाँ पनि यतै हुनुहुन्छ I guess.
मान्छेहरू चाहिँ आश्रित छौँ होइन, as a brother, as a mentor.
र Overseas coordinator हुनुहुन्छ ओभरसिजको लागि राजु पोगटी।
So मलाई चाहिँ विजय दाईको त्यस्तो चिजहरूले खासै केही फरक पर्दैन।
ब्रान्ड म्यानेजर हुनुहुन्छ सन्तोष सुवेदी।
मैले प्रोग्राममा पनि भनेको थिएँ, यो इतिहासकै सबैभन्दा छोटो निलम्बन रहेछ क्या, इतिहासकै
मेकअप आर्टिस्ट हुनुहुन्छ राजु वाइबा र निलम पौडेल। आर्ट डिरेक्टर फिल्मको हुनुहुन्छ सन्तोष लामा।
भयो भने भएन है,
हेयरको लागि हुनुहुन्छ कविराज
इतिहासकै, नेपालको होइन विश्वकै।
विश्वकै इतिहासको एउटा
हजुर,
भण्डारी।
सानो निलम्बन रहेछ।
प्रोजेक्ट म्यानेजर विपुल शिवाकोटी।
यो चाहिँ कस्तो नेपाल बन्द भने भन्नलाई चाहिँ नेपाल बन्द, तर मजाले गाडी चल्ने के त्यस्तो खालको रहेछ।
भिएफएक्स रहेको छ समीर मियाको भने पोस्ट प्रोडक्सन रहेको छ फिल्म रोशनको।
पक्कै पनि यो सन्दर्भ जोडिया छ।
अभिषेक डिजाइन। हामी यहाँ रहेका छौँ रेड कार्पेट प्रिमियर इभेन्टमा र एकैछिनमा हामी यो कार्यक्रमलाई यतिकै सुरु गर्न गइरहेका छौँ।
होइन, त्यो त्यस्तो छैन, किन विजय लामा दाईसँग मेरो स्क्रिन सेयर गर्नको निमित्त नै हामीले यो बानी बसालिरह होइन, सँगै सँगै हुनलाई
आजको इभेन्ट भव्य सभ्य भइरहेको छ र यहाँहरूकै उपस्थितिले यो कार्यक्रम निकै नै विशेष भइरहेको छ र आजको
क्यामेराको अगाडि
क्यामेराको अगाडि।
यो दिनमा हामी सबैजनाले हेर्नेछौँ वीर विक्रम 2।
सो हाम्रो अनुहार पनि मिल्छ होइन, या होइन।
वीर विक्रमलाई निकै नै मन पराउने
मलाई जुङ्गा थपिदिनुपर्छ।
सो हामी चाँडै नै काम गर्छौँ।
दर्शकहरूको लागि त यो खुसीको खबर छ कि वीर विक्रम 2 चाँडैबाट रिलिज हुँदैछ र आज हामीले ग्रान्ड प्रिमियर एटेन्ड गरेका छौँ यहाँहरूकै उपस्थितिमा।
मैले सायद म सायद रङ पनि हुन सक्छु, सायद कुनै हङकङ या कतै मकाउको फ्लाइटमा चाहिँ घुम्न जाँदाखेरि चाहिँ यहाँले क्याप्टेनको ड्रेस पनि लाउनु भएको थियो होला सायद।
म देख्न सक्छु यहाँ स्टेजबाट
होइन, त्यो होइन, त्यो चाहिँ
तपाईँहरूकै क्षेत्रको कोही साथीहरू हुनुहुन्थ्यो
धेरैजना हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै
होइन, त्यो
हो?
नेपाली चलचित्रका दिग्गजहरू, कलाकारहरू, celebrities, they're all here and we're so happy to have you here.
चाहिँ वेद प्रकाश वेदजीको चाहिँ त्यो एभिएसनको म्युजियममा लगाएको हो।
And of course, talking about our event today, हाम्रो साथमा आज ब्यान्ड बाजा पनि छ र यो ब्यान्ड बाजा सँगसँगै हाम्रो लिड कलाकार पनि आउनुहुनेछ, प्रतीक्षा एकैछिन गर्छौँ र उहाँहरू सँगसँगै यो कार्यक्रममा चाहिँ आज हामीले यो कार्यक्रमलाई
तर विजय दाईसँगको मेरो चाहिँ एउटा एक्सपिरियन्स के छ भने, म फर्स्ट टाइम मेरो जीवनको पहिलो विदेश यात्रा विजय लामा दाईसँग र विजय लामा दाईले चलाएको प्लेनमा भएको मेरो जीवनको
मैले पहिले थप हुँदैछु नि
एकदमै राम्रै सफल गरिदिनु हुनुको जो जो हुनुहुन्छ उस पछाडि आजको सफल बन्नको लागि उसको हात चाहिँ यो कार्यक्रममा उहाँहरूलाई हामी टोकन अफ लभ पनि प्रदान गर्न गइरहेका छौँ।
यो हामी दसैँमा चाहिँ कतारमै थियौँ नि लङ टाइम ब्याक होइन। मैले विजय दाईको हातको टिका पनि थापेको छु त्यो बेलामा।
So yes, enjoy the event.
so मेरो जीवनको पहिलो विदेश यात्रा Vijay Lama दाईले चलाएको प्लेनबाट भएको हो।
I'll see you in a while, of course, and definitely we'll continue our this beautiful red carpet event.
र त्यो चाहिँ कस्तो थियो भने, अब
See you in around.
हामी त्यति रेकग्नाइज थिएनौँ। म, प्रियङ्का कार्की, आस्था राउतहरू हुन्थ्यौँ, कोमल दिदी हुनुहुन्थ्यो, विजय लामा दाई हुनुहुन्थ्यो, राजेश हमाल दाई हुनुहुन्थ्यो। राजेश दाईको चाहिँ ठुलो पोस्टर हुन्थ्यो, हाम्रो चाहिँ सानो सानो पिँधमा हुन्थ्यो। अहिले पनि त्यही हो हुन त। तर मलाई के लाग्छ भन्दाखेरि त्यो बेलामा पनि विजय दाईले चाहिँ बडा हम्बल भएर।
Thank you मेरो भाइ हो।
के भन्न चाहनुहुन्छ सर? अनमोलजीले अलिकति दुःख मनाउ गर्नुभएको थियो।
अनमोलको प्रिमियर सोमा चाहिँ म उता युकेमा थिएँ, त्यही भएर मैले एटेन्ड गर्न सकिनँ, तर मेरो शुभकामना थियो। अब यो चाहिँ मेरो भाइ मिलन को फिल्म हो र अहिले म यहीँ नेपालमै छु, त्यस कारणले यो प्रिमियरमा एटेन्ड गर्दा एकदम खुसी छु र फिल्मलाई मेरो अग्रिम शुभकामना र बधाई दिन चाहन्छु।
एज अलवेज सधैँ यो खतरा गेटअप यो सर कसरी मेन्टेन गर्नुहुन्छ आज होइन, तल जुत्तादेखि माथिसम्म?
हामी पहिला
हामी फेरि पनि जोडिएका छौँ।
म भएको छु, म भएको छु।
क्याप्टन विजय लामा हामी फिल्म चाहिँ राखोमा धेरै फिल्ममा सँगसँगै आदरसँगले देखेको छु।
एउटै अफकोर्स दाइ, मेरो दाइ नेपालको सुपरस्टार
सबैको कपाल खुल्या छ यता।
दाइ भनेको एभर
मेरो भाइ हो, मभन्दा म अझ यङै छु।
तपाईँ मेरो See you, see you, bye bye.
म अलिकति ड्रेसमा थिएँ सर होइन।
त्यो राज मैले भने भने फेरि प्रोफेसन चेन्ज गर्नुपर्छ होला, फेरि म मेरो भाइको प्रोफेसनमा जानुपर्छ अनि भाइ फेरि मेरो प्रोफेसनमा आउनु पर्यो। त्यस कारणले म भन्नु त भन्छु यो राज सुटुक्क अरू भाइलाई नभनिकन सुटुक्क मेरो भाइलाई पछि भन्छु।
पक्कै पनि आज हामी सेमी लाइभमा छौँ र यसै क्रममा भुवन सर यो प्रिमियर सोमा आउनु भएको छ वीर विक्रम 2 को। र मेरो एउटा अन्तिम प्रश्न छ यहाँलाई, मिलनजीको फिल्म गर्ने भनेर चाहिँ अनमोलजीले साइन पनि गर्नुभएको थियो, बिचमा फेरि चाहिँ कन्ट्र्याक्ट चाहिँ तोडियो भन्ने कुराहरू आयो। आज आधिकारिक रूपमा भनिदिनुहोस् कि अबको सम्भावना अनमोलजीले मिलन चाम्सजीको फिल्म गर्ने हो कि होइन, के छ?
मिलन चाम्स मेरो नजरमा एउटा राम्रो डाइरेक्टर र राम्रो सिनेमा बनाउनेमा सधैँ मरिमेट्ने भाइ हुनुहुन्छ र अनमोलले मिलनजीको फिल्म कुनै न कुनै बेला जरुर गर्नुहुन्छ। अब हामी एउटै इन्डस्ट्रीमा छौँ, एउटै इन्डस्ट्रीमा भएको कारणले गर्दाखेरि त्यो कुनै न कुनै बेला एउटा आर्टिस्ट र एउटा director, एउटा क्यामेराम्यानको ठक्कर कहीँ न कहीँ भइहाल्छ।
Oh yes, we are here at Royal Carpet Premiere and Sandeep ji, आज तपाईँ आफ्नै स्वभावमा आफ्नै रूपमा आउनु भएको छ, यहाँलाई स्वागत छ।
डेफिनेटली मेरो विचारमा नियर फ्युचर, चाँडै कुनै फ्युचरमा अनमोल अनि
धेरै खुसी लाग्यो आजको हाम्रो यो कार्यक्रममा उपस्थित भएको।
My very good friend, there's so many very good friends, but if you talk about my ultimate friend, then I remember my dad. My dad is my ultimate friend because we share all our emotions, great memories from
So do you recommend this movie to your dad? I think you should watch this movie with your dad, don't you think so?
Obviously, right? हो, त्यो हेर्नु चाहिँ रमाइलो हुन्छ। त्यो बाउ र मैले चाहिँ हात मिलाएर यसरी हाम्रो त्यस्तै छ भन्ने भन्छ जस्तो लाग्छ।
Wow. Thank you so much. It's really pleasant to have you here, है? So, केही हाम्रो दर्शकहरूको लागि स्पेसल मेसेज जाँदा जाँदै।
Yes, म I'm very hopeful होइन र उहाँको पहिलाको सिनेमा हेरेर पनि एक्सपेक्टेसन हुन्छ। So let's having a finger cross, let's watch this film and I hope that will meet our expectation.
Enjoy the movie. It's great to have you here once again.
Thank you very much. You're looking beautiful as well.
Thank you very much. Finally you said it. मैले सुरुमै सुन्न चाहिरहेको थिएँ। एनिवेज, उहाँको लागि ताली बजाइदिनुहोस् सबैजना। Ladies and gentlemen, and yes, उहाँ यहाँ पोज दिने सुरुमा हुनुहुन्थ्यो, म यहाँ आएर कुरा गर्न थालेँ। So I think I have to अलिकति साइडमै बस्नु पर्ला जस्तो लाग्यो।
कार्यक्रम यसरी गर्न पाउँदाखेरि र कलाकार सम्पूर्ण टेक्निसियनलाई सम्मान गर्नु पाउँदाखेरि चाम्स इन्टरटेनमेन्ट अत्यन्तै हर्षित भएको महसुस भएको छ। र यो चाहिँ नि पर्पल कार्पेट प्रिमियर गर्नुको उद्देश्य भनेको चलचित्रको हाइप बढाउनका लागि नभएर कलाकार र टेक्निसियनको प्रोत्साहनको लागि हो। Thank you.
Well said. कस्तो राम्रो कुरा, ताली बजाइदिनुहोस्। कलाकारलाई प्रोत्साहन दिनको लागि उहाँले यस किसिमको इभेन्ट गर्नुभएको छ र हाम्रो साथमा आइसक्नु भएको छ फर्मर एपिएफ चिफ दुर्जय कुमार राई, कृपया स्टेजमा आइदिनु होला। उहाँलाई ताली बजाएर स्वागत गरौँ आजको हाम्रो यो रोयल कार्पेट इभेन्टमा। उहाँ सँगसँगै मैले अनुरोध गर्न चाहेँ फेरि एकचोटि दिनेश थपालियाज्यूलाई, दिनेश थपालियाज्यू कृपया आइदिनु होला स्टेजमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपालियाज्यू, उहाँलाई ताली बजाएर स्टेजमा निम्तो दिउँ। आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुने बायोटेक डिस्टिलरी प्राइभेट लिमिटेडका एमडी मिस्टर कमल थापाजीलाई म स्टेजमा आउन चाहन्छु। उहाँलाई हामी ह्यापनिङ बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद।